नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू नयाँ इन्स्टाग्राम आइडी कसरी बनाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा जानु त्यसपछि सर्च गर्नुहोला इन्स्टाग्राम, यहाँनिर देख्न सक्नुहुन्छ हेरेर यसलाई सर्च गर्नुहोला। त्यसपछि यसलाई डाउनलोड गर्नुहोला। मेरो डाउनलोड्समा सिधै यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर वेट गर्नुहोला यहाँनिर। त्यसपछि यहाँनिर तपाईँको पहिलाको छ भने यहाँनिर इमेल आइडी र तपाईँको पासवर्ड राखेर यसलाई लगइन गर्न सक्नुहुन्छ। त्यसको हामीले नयाँ बनाउँदैछौँ साथै नयाँ आइडी बनाउँदैछौँ। त्यस कारणले यहाँ तलनिर क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नु, तलनिर क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सबैभन्दा पहिला यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुलाई यसरी यहाँनिर, त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यहाँनिर एउटा स्ट्रङ पासवर्ड राख्नुहोला, म राख्दैछु। यहाँनिर साथीहरू मैले पासवर्ड पनि राखिसकेँ, यहाँनिर देख्दैछु यहाँनिर। यसलाई फेरि नेक्स्ट गर्नुहोला पासवर्ड राखिसकेपछि। त्यसपछि यहाँनिर सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गर्नु ठिकै छ, not now पनि गर्न सक्नुहुन्छ तपाईँले। सेभमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर डेट अफ बर्थ राख्नुहोला। तपाईँ 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ, यहाँनिर लिँदैन नै त। यहाँनिर डेट अफ बर्थ राख्नुहुन्छ तपाईँको यहाँनिर, जस्तै मेरो राखेँ यहाँ त्यस्तो यहाँनिर स्टार्टमा क्लिक गर्नुहोला। यहाँ तल स्टार्ट लेखेको छ, क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि फुल नेम लेख्नुहोला तपाईँको यहाँनिर। साथी मैले फुल नेम लेखिसकेँ। त्यसपछि यसमा नेक्स्टमा क्लिक गर्नुहोला, देख्छु यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यहाँनिर तपाईँको यहाँनिर यसको न तपाईँले नाम चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँनिरबाट नाम चेन्ज गर्नुहोला। जस्तै म मेरो च्यानलको नाम राख्दैछु यहाँनिर। यहाँनिर साथीहरू यहाँ सजेस्ट गर्नको लागि बताइरहेको छ साथी, तपाईँको नाम यहाँनिर कुन नम्बर लाग्छ यहाँ देख्न छान्नु होला तपाईँले। यहाँनिर मेरो नाम लेखिसकेँ साथीहरू। अलि तल त यहाँ देख्नु तपाईँ तिनवटा नाम दिएको छ यहाँ, तपाईँलाई कुन नम्बर लाग्छ यहाँनिर छान्नु होला। जस्तै यहाँनिर म एउटा बिचवाला छानेँ है साथीहरू, यहाँनिर बिचवाला छानेँ। बिचवाला छानिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर I एग्रीमा क्लिक गरेँ। त्यसपछि यहाँनिर फोटो राख्नेको भनिरहेको छ साथी, एड पिक्चर लेखिएको छ। यहाँनिर तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। जस्तै म एउटा फोटो राख्छु यहाँनिर देख्छु। यहाँनिर टेक चुज फ्रम ग्यालरीमा क्लिक गरेँ यहाँनिर। त्यसपछि अलाउमा क्लिक गरेँ। अलाउमा क्लिक गर्दा चाहिँ यहाँनिर एल्बम खुलिहाल्छ साथीहरू। यहाँनिर एउटा फोटो राखौँ यसरी, यहाँनिर एउटा यो फोटो राखेँ मैले यहाँ देख्छु यहाँनिर। त्यसपछि फोटो राखिसकेपछि डनमा क्लिक गरेँ। डनमा क्लिक गरिसकेपछि अलि पर्खिनु होला एकछिनपछि यहाँनिर डनमा क्लिक गरेँ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर लगभग खुलिसकेको छ। नेक्स्टमा क्लिक गरेँ, अलाउ गरिदिएँ, कन्टिन्यू गरिदिएँ म। यहाँनिर साथी यहाँनिर खुलिसकेको छ, कन्टिन्यू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर कन्टिन्यू खुलिसकेको छ। कन्टिन्यूमा फेरि पनि क्लिक गरेँ, गर्ने यसलाई जुलाई कन्टिन्यूमा क्लिक गरेँ, यस त्यसपछि यसमा क्लिक गरेँ। सेयर प्रोफाइल लेखिएको छ, तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। यसरी यहाँनिर यसमा क्लिक गरेँ। फेरि एड फ्रेन्ड लेखिएको छ, तपाईँले फ्रेन्ड अलाउ पनि गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ। यहाँनिरबाट स्पिक गर्दै यसलाई। त्यसपछि हाम्रो इन्स्टाग्राम आइडी बनेर रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ खुलिसकेको छ नयाँ इन्स्टाग्राम आइडी देख्न सक्नुहुन्छ यहाँनिर। यसरी नै तपाईँले पनि सजिलैसँग आफ्नो इन्स्टाग्राम आइडी बनाउन सक्नुहुन्छ साथीहरू नयाँ। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.